प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
बागमती सफाई महाअभियान अन्तर्गत हालसम्म 6000 बिरुवा रोपिएका छन्। 12 वर्षको अवधिमा बागमती नदी किनारमा अभियन्ताद्वारा सो संख्यामा बिरुवा रोपिएका हुन्। बागमती सफाई महाअभियानको 12औं वर्ष प्रवेशका अवसरमा आज आयोजित विशेष कार्यक्रममा अभियन्ता एवं पूर्व मुख्य सचिव लीलामणि पौडेलले बागमती सफाईसँगै नदी किनारमा 6000 बिरुवा हुर्काइएको जानकारी दिनुभयो। उहाँका अनुसार हालसम्म बागमती किनारबाट करिब 21,000 मेट्रिक टन फोहोर उठाइसकिएको छ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले नदीमा फोहोर गर्ने संस्कारको अन्त्य हुन नसकेको बताउनुभयो। मन्त्री तामाङले नागरिकमा अभियानका बारेमा चेतना अभिवृद्धि गर्नुपर्ने भन्दै मन्त्रालयका तर्फबाट आवश्यक पहल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। सांसद सोभिता गौतमले मानव सभ्यताको विकास नै नदीबाट भएकाले यसको संरक्षणमा ध्यान दिन आवश्यक रहेको बताउनुभयो। बागमती सफाई महाअभियान 2070 साल जेठ 5 गतेबाट सुरु भएको हो।
नागरिकको स्वास्थ्य परीक्षणका लागि गुल्मीको चन्द्रकोट गाउँपालिकाले गाउँमै विशेषज्ञ चिकित्सक सहितको एकीकृत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। शिविरमा 1700 भन्दा बढीले लाभ लिएका छन्। पालिकाका जनप्रतिनिधिहरूले पदभार ग्रहण गरेको दिनको अवसरमा गाउँपालिकाले हरेक वर्ष एकीकृत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। पदभार ग्रहणको तेस्रो वर्षको अवसरमा आज चन्द्रकोट गाउँपालिकाको केन्द्र शान्तिपुरमा सञ्चालन गरिएको शिविरमा 1754 जनाले उपचार सेवा लिएको चन्द्रकोट गाउँपालिकाले जनाएको छ। बुटोलको लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत विशेषज्ञ डाक्टरहरू सहितको टिमले गाउँमै पुगेर जनरल फिजिसियन सेवा, मुटुरोग सम्बन्धी सेवा, हाड जोड्ने तथा नसा रोग, महिला प्रसुति तथा स्त्री रोग, छाला तथा यौन रोग, दाँत सम्बन्धी सेवा र आँखा परीक्षण सेवा प्रदान गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
सुनसरीको स्थानीय तहमा संवैधानिक व्यवस्था अनुसार न्याय निरूपणमा सहजता भएको सरकारवालाले बताएका छन्। स्थानीय तहमा परेका उजुरी उप चाँडै न्यायिक प्रक्रिया पूरा हुने हुँदा समयमै न्याय पाएको अनुभूति गर्न थालेको इटहरी उपमहानगरपालिकाका प्रवक्ता दिवस पोखरेलले बताउनुभयो। स्थानीय तह सञ्चालन ऐन 2072ले प्रत्येक स्थानीय तहमा न्यायिक समिति गठन गर्ने अधिकार दिएको छ। स्थानीय तहमा गठन भएका न्यायिक समितिहरूमा धेरै उजुरी आउने गरेको उहाँले बताउनुभयो। न्यायिक समितिमा आएका मुद्दाका प्रकृति अनुसार अदालतमा पठाउनु पर्ने र त्यस्ता मुद्दाहरूलाई अदालतमा पठाउने गरेको इटहरी उपमहानगरपालिकाका कानून अधिकृत कमल पोखरेलले जानकारी दिनुभयो। न्यायिक समितिमा आएका उजुरी उप भएको छलफलपछि 38वटा मुद्दालाई सुनसरी जिल्ला अस्पतालमा पठाइएको अधिकृत पोखरेलको भनाइ छ।
डोटीको ऐतिहासिक पर्यटकीय स्थल खप्तडमा आज रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। पहिलो पटक नेपाल स्वयंसेवी रक्तदाता समाजले खप्तडमा रक्तदान कार्यक्रमको आयोजना गरेको हो। रक्तदान मानवीय सेवा र स्वास्थ्य व्यक्ति जुनसुकै ठाउँमा रक्तदान गर्न सक्छ भन्ने सन्देश दिनका लागि खप्तडमा कार्यक्रमको आयोजना गरिएको नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष एवं शतक रक्तदाता प्रेमसागर कर्माचार्यले बताउनुभयो। खप्तडमा 4 जनाले नेपालमै पहिलो पटक 3200 मिटरको उचाइमा रक्तदान गरेको उहाँको भनाइ छ।
गोर्खामा फिल्ड कार्यालय स्थापना पछि पनि बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण अनिश्चित बनेको डुबान प्रभावितले बताएका छन्। चालु आर्थिक वर्ष आयोजनाको काम अलपत्र अवस्थामा रहेको आज डुबान प्रभावितले पत्रकार सम्मेलन गरी बताएका हुन्। चालु आर्थिक वर्ष बुढी गण्डकी जलविद्युत आयोजनाका लागि विनियोजन भएको 1 अर्ब रुपियाँ खर्च हुन नसकेको बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिका संयोजक हरेराम ढक्काले बताउनुभयो। मुआवजा वितरण सुरु भए यताको 7 वर्षको अवधिमा विनियोजन भएको रकम खर्च हुन नसक्ने अवस्था यसै वर्ष सिर्जना भएको उहाँले बताउनुभयो। विगतमा मुआवजा वितरण भएको त्रुटिको गुनासो दर्ता छुट भएका जग्गा, ऐलानी जग्गामा बसोबास गर्ने र घर टहरा बनाएर बसोबास गर्नेहरूलाई प्रतिक्रिया पुर्याएर मुआवजा दिने जस्ता काम ठप्प बनेको उहाँले बताउनुभयो।
सल्यानमा आमा बुवाको निधनपछि बेसहारा भएका बालबालिकालाई दार्मा र सिद्धकुमाख गाउँपालिकाले आर्थिक सहयोग गरेका छन्। दार्मा गाउँपालिकाले दुई परिवारका बालबालिकालाई 50-50 हजारका दरले र सिद्धकुमाख गाउँपालिकाले वडा नम्बर 4 सागिनेका बेसहारा भएका एक परिवारका बालबालिकालाई 50,000 नगद र खाद्यान्न सहयोग गरेका हुन्। दारमा गाउँपालिकाका अध्यक्ष निम बहादुर केसीले अभिभावक गुमाएका 9 वर्षीय रेशम बुढा, 4 वर्षीय भूपेन्द्र बुढा र 2 वर्षीय सुस्मिता बुढालाई आर्थिक सहयोग गरिएको बताउनुभयो। त्यस्तै सिद्ध कुमाख गाउँपालिकाका 16 दिने नाबालक सहित 4 जना बालबालिकालाई आर्थिक सहयोग गरिएको छ। बेसहारा भएका बालबालिकाको बिचल्ली भएपछि लालन पालन तथा पठन पाठनका लागि राहत स्वरूप पालिकाका जनप्रतिनिधि, कर्मचारी तथा विपद कोषबाट रकम संकलन गरी उनीहरूलाई सहयोग गरिएको हो।
बुटवल उपमहानगरपालिकाले खसीको भनेर बाख्राको मासु बिक्री गर्ने दुईवटा मासु पसललाई जरिवाना गरेको छ। अनुगमनका क्रममा खसीको भनेर बाख्राको मासु बेच्ने गरेको र अनुमति नलिएको स्थानमा वध गर्ने गरेको फेला परेपछि प्रति मासु पसल 10,000 रुपियाँका दरले जरिवाना गराइएको अनुगमन शाखा प्रमुख ठगीश्वर पोखरेलले बताउनुभयो। बुटवलको पुरानो बस पार्क नजिकैका न्यू मेहेन्दी मासु पसल र बुटवल उपमहानगरपालिका 1 को पप्पु मासु पसलले मापदण्ड विपरीत मासु पसल सञ्चालन गरेको फेला परेपछि जरिवाना गराएर व्यवस्थित गर्न एक हप्ताको समय दिएको उहाँको भनाइ छ।
मोरङको विराटनगर महानगरपालिका 16 दरैयाबाट लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 310 मिलिग्राम सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरी दुहबी नगरपालिका 2 का 22 वर्षीय चेतन गच्छादार छन्। इलाका प्रहरी कार्यालय रानीबाट खटिएको प्रहरीले भारतबाट नेपालतर्फ आउँदै गरेको मोटरसाइकललाई जाँच गर्ने क्रममा चालक चेतनलाई सो पदार्थसहित पक्राउ गरेको हो। विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। कालीकोटमा 9 बुँदे घोषणापत्र जारी गर्दै जिल्ला स्तरीय बाल सम्मेलन सम्पन्न भएको छ। बालबालिकामा लगानी सुनौलो भविष्यको थालनी भन्ने नाराका साथ आयोजना गरिएको सम्मेलनले बालविवाह अन्त्यको नीति र बालिकामाथि हुने हिंसा न्यूनीकरण गर्न विशेष जोड दिएको छ। जिल्लाका सबै स्थानीय तह सहभागी भएको सम्मेलनमा कालीकोटमा सबैभन्दा बढी बालविवाहको समस्या रहेको जानकारी गराइएको थियो। बाल सम्मेलनले संविधानले कक्षा 8 सम्मको आधारभूत शिक्षा अनिवार्य र माविसम्म निशुल्क भने पनि कालीकोटका बालबालिकाले शिक्षा दरबन्दीको अभावमा निशुल्क शिक्षा नपाएको तर्फ पनि सरकारवालाको ध्यान आकर्षण गरेको छ। थप विवरणसहित कालीकोट सहकर्मी तुलाराम पाण्डे।
नौ बुँदे कालीकोट घोषणापत्र जारी गर्दै जिल्ला स्तरीय बाल सम्मेलन बुधबार सकिएको छ। बाल बालिकामा लगानी सुनौलो भविष्यको थालनी भन्ने नाराका साथ मंगलबार सुरु भएको सम्मेलनले बाल विवाह अन्त्यको विशेष नीतिसहित बालबालिकामाथि हुने हिंसा न्यूनीकरणको माग गर्दै नौ बुँदे कालीकोट घोषणापत्र जारी गरेको हो। यहाँका 9वटै स्थानीय तहबाट सदरमुकाम मानमा आएका बालबालिकाले बाल भेला मार्फत सवालहरूको पहिचान गरी प्राथमिकीकरणबाट आएका सवाललाई घोषणापत्रमा समेटेर जिल्ला समन्वय प्रमुख धनजित बहादुर साई मार्फत स्थानीय तहलाई बुझाउन हस्तान्तरण गरिएको तिलागुफा बाल सञ्जालका अध्यक्ष नमुना रोकायाले बताइन्। बालबालिकामाथि अझै पनि हिंसा कायमै छ। घोषणापत्र वाचन गर्दै रोकायाले भनिन्, सुखी र समृद्ध नेपाल बनाउन बालबालिकामा लगानी बढाउनुपर्छ। उनले निशुल्क र गुणस्तरीय शिक्षा नारा र प्रचारमा मात्र सीमित भएको सुनाउँदै गाउँका विद्यालयमा गुणस्तरीय शिक्षा दिन सके बिचैमा पढाइ छाडेर बालविवाह गर्ने, ज्याला मजदुरीका लागि विद्यालय छाड्ने बालबालिकाको संख्यामा कमी आउने बताइन्। तिलागुफा नगरपालिकाले बाल हित कोषको स्थापना गरेर जोखिममा रहेका बालबालिकाको संरक्षणमा सहयोग गरे पनि बाल कल्याण अधिकारी नियुक्ति नगरेको सुनाइन्। उनले गरिबीको कारण गाउँका बालबालिकाले गुणस्तरीय जीवन बाँच्न नपाएको गुनासो पोखिन्। Plan International Nepal, Save the Children, किडाक नेपाल लगायतका विकास साझेदारको सहयोग र सहजीकरणमा सामाजिक विकास कार्यालय कालीकोटले आयोजना गरेको जिल्ला स्तरीय बाल सम्मेलन 6 वर्ष पछि आयोजना भएको हो। यो सम्मेलनले स्थानीय तहको बजेटमा पैरवी गर्न सहयोग पुग्ने सशक्त बालिका परियोजना संयोजक बलिराज साईले बताए। सम्मेलनमा बाल बालिकाले उठाएका सवाल आगामी योजना तर्जुमाका लागि मार्गदर्शन भएको जिल्ला समन्वय समिति प्रमुख धनजित साईले बताए। उनले बाल बालिकाले तयार गरेर जारी गरेको घोषणापत्र जिल्ला समन्वयको तर्फबाट स्थानीय तह, प्रदेश सरकार र बालबालिकाका क्षेत्रमा काम गर्ने विकास साझेदारलाई पठाइने प्रतिबद्धता गरे। नरहरिनाथ, सान्नी त्रिवेणी, राजकोट, पलाता, पचाल झरना, खाँडाचक्र, महावई, शुभकालिका र तिला गुफाबाट आएका 33 बालिका र 10 बालक गरी 43 जना बालबालिकाले 3 समूहमा विभाजित भएर सवालहरूको पहिचान गरी प्राथमिकीकरण गरेर घोषणापत्रमा समेटेको सहजकर्ता समेत रहेकी शुभकालिका गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख अमृता अधिकारीले बताइन्। बालबालिकाको संरक्षणका रूपमा स्थानीय तह महिला बालबालिका शाखा प्रमुख आएका थिए। बाल सम्मेलनले कालीकोटमा सबैभन्दा बढी बाल विवाहको समस्या रहेको जनाउँदै सरकारवालालाई रोकथाम, न्यूनीकरण र अन्त्यको योजना बनाउन माग गरेको छ। कर्णालीमा अझै पनि बाल विवाह हुने गरेको तथ्यलाई विचार गर्दै बालबालिकाको पढाई, स्वास्थ्य र विकासमा प्रतिकूल प्रभाव पारेकाले यसलाई अन्त्य गर्न बिहाबारी 20 वर्ष पारी भन्ने नारालाई सार्थक बनाउन सबै स्थानीय तहको विशेष ध्यान आकर्षण गराउँदै बाल विवाहलाई अन्त्य गर्न सबै स्थानीय तहबाट विशेष कार्यक्रमको घोषणा गरियोस् घोषणापत्रमा उल्लेख छ। त्यस्तै सम्मेलनले कालीकोटका 9वटै स्थानीय तहमा अनिवार्य रूपमा बालबालिका सम्बन्धी नीति निर्माण गरी कार्यान्वयनका लागि पहल गर्दै बालबालिका ऐन 2075 को प्रभावकारी कार्यान्वयनका लागि ध्यान आकर्षण गरेको छ। बालबालिकाले कालीकोटमा हिँड्ने बाटो, पढ्ने विद्यालय लगायतका संरचना बाल मैत्री नभएको ठहर गर्दै सबै स्थानीय तहले बाल तथा अपाङ्ग मैत्री भौतिक संरचना निर्माण गरी बाल मैत्री वातावरण बनाउन बाल मैत्री वडा पालिका बनाउँदै घोषणाका लागि पहल गर्न माग गरेका छन्। बाल सम्मेलनले संविधानले कक्षा 8 सम्म आधारभूत शिक्षा अनिवार्य र माविसम्म निशुल्क भने पनि कालीकोटका बालबालिकाले शिक्षक दरबन्दीको अभावमा निशुल्क शिक्षा नपाएको तर्फ पनि सरकारवालाको ध्यान आकर्षण गरेका छन्। जलवायु परिवर्तनले बालबालिकामा पनि नकारात्मक असर पुर्याएको जनाउँदै सबै स्थानीय तहले हरित विद्यालय, हरित रोड र हरित समुदायको अवधारणा अनुसार वृक्षारोपण गर्दै जलवायु मैत्री नीति निर्माण गर्न बालबालिकाले माग गरेका छन्। उनीहरूले अधिकांश जिल्लाका अधिकांश गाउँ बस्तीमा अझै पनि छाउपडी प्रथा, जातीय विभेद, छोराछोरी बीच हुने लैङ्गिक विभेद, बालबालिकामाथि हुने हिंसा, दुर्व्यवहार र बालश्रम रहेको सुनाउँदै अन्त्य गर्न सरकारवालालाई भनेका छन्। विद्यालयमा गुनासो सुनाइ हुनुपर्ने कानुनी व्यवस्था भए पनि प्रभावकारी नभएको ठहर गर्दै कालीकोटका बालबालिकाले सबै स्थानीय तहले विद्यालय तथा पालिकामा गुनासो सुनवाई संयन्त्रलाई प्रभावकारी बनाउँदै बालबालिकाका गुनासो सुन्ने परिपाटीको व्यवस्था गर्न पनि भनेका छन्। स्थानीय बाल अधिकार समिति मार्फत आगामी 3 महिनाभित्र जिल्लाभरिका सबै पालिका र वडामा बाल क्लब तथा सञ्जाल गठन गर्न बजेट विनियोजन हुनुपर्ने माग गरेका बालबालिकाले विद्यालय तथा बजार क्षेत्र आसपास भित्रै मदिरा बेचबिखन र सेवन गर्नाले पढाइमा बाधा उत्पन्न गराएको गुनासो पनि घोषणापत्र मार्फत पोखेका छन्। कालीकोटका बालबालिकाले आफूले भोगेका देखेका समस्या पहिचान गरेर घोषणापत्र समेटेकाले उनीहरूको आवाज सबैले सुन्नुपर्ने प्लान इन्टरनेसनलका कार्यक्रम विशेषज्ञ जनक गिरीले बताए। बालबालिकाले उठाएका सवाल महत्वपूर्ण भएकाले आगामी बजेटमा समेट्न पहल हुने तिलागुफा नगरपालिकाका उपप्रमुख महेन्द्र बहादुर साईले प्रतिबद्धता गरे। यसैबीच जिल्लाका 9वटै स्थानीय तहको प्रतिनिधित्व हुने गरी निर्माण भएको जिल्ला बाल सञ्जालको पदाधिकारीमा सबै बालिका निर्वाचित भएका छन्। रेडियो कान्तिपुरका लागि तुलाराम पाण्डे, कालीकोट।
कर्णाली प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी लुम्बिनी प्रदेशमा पर्ने रोल्पामा कम उमेरमा गरिने विवाहपछि सम्बन्ध विच्छेदका घटना बढ्दै गएको सम्बन्धी प्रसंग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी लुम्बिनी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौँ। रोल्पामा सम्बन्ध विच्छेदका मुद्दा दर्ता हुने क्रम बढेको छ। अदालतका अनुसार कम उमेरमा विवाह गर्ने र कालान्तरमा आपसी मनमुटाव बढेपछि सम्बन्ध विच्छेदका रूपमा परिणत हुने गरेको छ। जिल्ला अदालतमा दर्ता भएका झण्डै 600 मुद्दामध्ये 326वटा सम्बन्ध विच्छेदका मात्र रहेको देखिएको छ। अदालतका अनुसार चालु आर्थिक वर्षमा 275वटा मुद्दाको फैसला भइसकेको छ भने अब 51वटा फैसला हुने क्रममा छन्। जिल्लामा पछिल्लो केही वर्ष यता सम्बन्ध विच्छेदका मुद्दा बढी दर्ता हुने गरेको छ। थप विवरणसहित रोल्पा सहकर्मी काशीराम डागी।
रोल्पा जिल्ला अदालतमा दर्ता भएका मुद्दामध्ये सम्बन्ध विच्छेदका सबैभन्दा बढी छन्। अदालतमा दर्ता भएका करिब 600 मुद्दामध्ये 326वटा सम्बन्ध विच्छेदका मात्रै छन्। तीमध्ये चालु आर्थिक वर्षमा 275वटा मुद्दाको फैसला भइसकेको छ भने अब 51वटा मात्रै मुद्दा बाँकी छन्। रोल्पा अदालतका श्रेष्ठदार शिव प्राजुलीका अनुसार अदालतका फौजदारी भन्दा देवानी मुद्दा दर्ता बढी हुने गरेको छ। धेरै वर्षदेखि नै देवानी मुद्दामध्ये सम्बन्ध विच्छेदका मुद्दा बढी दर्ता हुने गरेको पाइएको उनले बताए। केही वर्ष यता सम्बन्ध विच्छेदका मुद्दाको फैसला छिटो हुने गरेको पनि छ। सम्बन्ध विच्छेदका मुद्दा दर्ता गराउन आउनेहरूमध्ये कम उमेरका किशोरीहरूको संख्या बढी भएको अवस्था छ। चालु आर्थिक वर्षमा 465 वटा मुद्दा नयाँ दर्ता गरिएको छ। अघिल्लो वर्ष 126 वटा मुद्दा दर्ता बाँकी रहेकामा ती मुद्दाहरूको फर्चोट गर्ने क्रम पनि बढेको छ। अदालतमा धेरै मुद्दा दर्ता भएकामा लेनदेनका 53 वटा, अंशका 22 थान, ज्यान सम्बन्धी कसुरका 36 थान र जबरजस्ती करणीका 32 थान मुद्दा छन्। अदालतले छिटो छरितो न्याय प्रदान गर्ने उद्देश्य लिएकाले पुराना मुद्दा छैनन्। अदालतमा 2 वर्ष नागेको मुद्दा नराखिएको र हाडनातामा जबरजस्ती करणी सम्बन्धीको एउटा मुद्दामा विधि विज्ञान प्रयोगशालाबाट परीक्षण प्रतिवेदन आउन बाँकी रहेकाले 18 महिना पुगेको एउटा मात्रै मुद्दा रहेको अदालतले जनाएको छ। आर्थिक वर्षमा गरिएका कार्यहरूको प्रगति सुनाउन आयोजित पत्रकार भेटघाटमा जिल्ला न्यायाधीश खिमानन्द भूषालले उच्च प्राथमिकता दिएर न्याय प्रदान गर्न अदालत लागि परेको बताए। न्याय छिटो छरितो प्रदान गर्नुपर्छ। कानून यस्तो चिज हो, यो नभई पनि नहुने र नजिक ल्याउन पनि नहुने हो, उनले भने। राज्यद्वारा एकीकृत रूपमा पालना गर्न ल्याइएको नियम नै कानून भएकाले न्यायालयले न्याय प्रदान गर्न ढिलो गर्न नहुने उनको तर्क छ। न्यायाधीश भूषालका अनुसार रोल्पामा सम्बन्ध विच्छेदका मुद्दा जत्तिकै बाल विवाहको पनि उत्तिकै समस्या छ। सानो उमेरमा बिहा गर्ने र बुझ्ने उमेर भएपछि सम्बन्ध विच्छेद गर्नेहरू धेरै देखिए। उनीहरूको अवस्था, दुःख र वास्तविक समस्या बुझेर नै अदालतले न्याय दिलाउने हो, न्यायाधीश भूषालको भनाइ छ। न्यायाधीश भूषालले महिलासँग सम्बन्धित मुद्दा धेरै भएको सुनाए। सम्बन्ध विच्छेद, जबरजस्ती करनी, अंश लगायतका विषयमा दर्ता भएका मुद्दामध्ये धेरैजसो महिलासँग सम्बन्धित छन्। जिल्ला न्यायाधीश भूषालले बढ्दो सम्बन्ध विच्छेदका कारण समाजमा थप विखण्डन बढेको बताए। समाजप्रति चासो राख्नेहरूले जनचेतना बढाउन र सामाजिक सम्बन्धका बारेमा जनचेतना बढाउन समेत आग्रह गरे। यसरी सम्बन्ध विच्छेद गर्नेहरूले बालबालिकाको हेरचाहप्रति चासो नदिने अवस्था बढ्दै गएको छ। अदालत स्रोतका अनुसार सम्बन्ध विच्छेद गर्न जति आतुर देखिन्छन्, अभिभावकहरू बालबालिकाप्रति सचेत भएको पाइँदैन। महिलाहरूले अंश लिएर सम्बन्ध विच्छेद गर्न चाहँदैनन्। अंश नलिएर गरिएको सम्बन्ध विच्छेदका कारण बालबालिकाको हेरचाहमा नकारात्मक असर परेको छ। न्यायाधीश भूषालका अनुसार विवाहको संस्कारलाई गम्भीर रूपमा लिने चलन नभएकाले विवाहित सम्बन्धलाई कायम राख्न र सम्बन्ध विच्छेद नगरी बस्ने अवस्थाप्रति गम्भीर नभएको अवस्था छ। विवाह गर्नु अघि भविष्य नसोच्नु र विवाहपछि संस्कार र सम्बन्धलाई बचाइराख्न गम्भीर नहुनु यहाँको चलन नै रहेछ। यसबाट अहिलेको र भविष्यको पुस्तालाई नकारात्मक प्रभाव पर्ने देखिन्छ, न्यायाधीश भन्छन्। विवाह र सम्बन्ध विच्छेद गर्ने बारे स्थानीय मगर समुदायमा एउटै प्रकारको संस्कार छैन। रोल्पाबाट काशीराम डागी।
हवस् त, यिनै प्रसङ्गसहित आजको प्रदेश विशेष यहीँ सकिन्छ। भोलि पुनः साँझ 6 बजे विभिन्न प्रदेशका गतिविधि समेटिएको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। म दीपशिखा बिदा हुन्छु। नमस्कार।